हाम्रो आदरणीय एल्डर बाउ, एल्डर आमा, हाम्रो डिकन बाउ, डिकनी आमाहरू, यहाँनिर हाम्रो एल्डर अगुवाहरू, हाम्रो सबै यहाँ चर्च मण्डली परिवार सबैजना म जय भन्न चाहन्छु, जय मसीह। अनि म सुरुवातमै म हाम्रो एल्डर बाउ, डिकन बाउ धन्यवाद दिन चाहन्छु। उहाँले फेरि पनि मलाई आजको फेरि पनि मलाई उहाँले या फेरि पनि मलाई भजनको भाग पाठ दिनुभएको छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। अनि आउनुहोस्, अब हामी सिधै भजन पाठमा जानेछौँ। तपाईँहरूले खोल्न सक्नुहुनेछ भजन सङ्ग्रह 100को, अनि हामी 1देखि 5मा पढ्नेछौँ। Psalms 100, 1 to 5। अनि म मेरो दिदीलाई, हाम्रो युथ लिडरलाई भजन सङ्ग्रह 100को 1देखि 5सम्म नेपालीमा पढ्नु लाउँछु।
हे सारा पृथ्वीका मानिस हौ, परमप्रभुको जयजयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन।
हालेलुया। धन्यवाद दिदीलाई पढिदिएकोमा। अनि यहाँ भनेको छ, म सिरियली पढ्नेछु। वानमा भनेको छ, Shout for joy to the Lord, all the earth. Worship the Lord with great greatness. Come before him with joyful songs. Know that the Lord is good. It is he who made us, and we are his. We are his people, the sheep of his pasture. 4 भनेको छ, enter his gate with thanksgiving and his court with praise. Give thanks to the Lord and praise his name. अनि 5 भनेको छ, for the Lord is good and his love endures forever. His faithfulness continues through all generations. हाम्रो वानमै भनेको छ, हामी चाहिँ जय जयकार बनाउँदै हामी हाम्रो परमेश्वर, हाम्रो प्रभुलाई महिमा गर्नेछौँ। अनि सारा संसारलाई चाहिँ हामी कराउँदै उहाँको नाम उचाल्नेछौँ। हामी भित्रभित्रै हालेलुया होइन, हामी आफूलाई मात्रै भन्ने होइन, तर सबै संसारलाई, हामी संसारलाई सुन्ने गरेर हामी चाहिँ हाम्रो परमेश्वरको वर्सिप गर्नुपर्ने रहेछ भनेको छ। हालेलुया। अनि दुईमा भनेको छ, worship the Lord with greatness, come before him with joyful song. हामी चाहिँ आराधना साथ र अनि हाम्रो परमेश्वरको चाहिँ आदर गर्नुपर्ने रहेछ। अनि हाम्रो प्रभु चाहिँ हामी वर्सिप गर्नुपर्ने रहेछ। अनि हामी चाहिँ उहाँको लागि आराधना सङ्ग्सहरू अनि वर्सिपको गीतहरू गाउनुपर्ने रहेछ उहाँको भवनमा आउँदाखेरि। अनि तिनमा भनेको छ, know the Lord is God, it is he who made us and we are his, we are his people and sheep of his pasture. अनि यसमा भनेको छ, हाम्रो प्रभु चाहिँ उहाँ चाहिँ his God, हाम्रो पिता चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँको हामी चाहिँ उहाँको मानिसहरू, उहाँ चाहिँ हामी चाहिँ उहाँको भेडाहरू हो। अनि उहाँ चाहिँ हाम्रो सेपर्ड हो। अनि हालेलुया, सरी मैले त्यो वर्ड शब्दै बिर्सेछु। अनि हामी चाहिँ उहाँको मानिसहरू, त्यस कारणले चाहिँ हामी चाहिँ उहाँको नाममा धेरै जय जयकार गर्नुपर्ने रहेछ। वर्सिप अनि प्रेजेन्ट उहाँको नामको लागि चाहिँ प्रेज गर्नुपर्ने रहेछ। अनि तिनमा भनेको छ, enter his gate with thanksgiving and his court with praise. उहाँको भवनमा आउँदा चाहिँ हामी चाहिँ आराधना साथ र प्रशंसा साथ उहाँको मन्दिरमा जानुपर्ने रहेछ। हालेलुया। अनि give thanks to him and praise his name. हामी चाहिँ उहाँको नामलाई चाहिँ धन्यवाद र हामी उहाँको नामलाई चाहिँ प्रशंसा दिनुपर्ने रहेछ। अनि पाँचमा भनेको छ अन्तिममा, for the Lord is God, for the Lord is good and his love endures forever. His faithfulness continues through all generation. हाम्रो परमेश्वर सदाभरि असल हुनुहुँदो रहेछ। अनि उहाँको माया चाहिँ सदाभरि रहने रहेछ। अनि उहाँ चाहिँ हाम्रो पुस्तौँसम्म चाहिँ उहाँ चाहिँ जहिले फेथफुल हुनुहुँदो रहेछ। जस पहिलाको पहिलाको पुस्तामा, अहिलेको पुस्तामा होइन, तर उहाँ सदाभरि असल हुनुहुँदो रहेछ। हाम्रो पुस्ता पुस्तासम्म उहाँ चाहिँ He's always great, His love always endures forever. Hallelujah. अनि आजको यो छोटो भजन सङ्ग्रह, धन्यवादको भजन सङ्ग्रह, यो अलिक छोटो रहेको छ। मैले अलिकति बोलाइमा गल्ती गरेको छु, म तपाईँहरूको सामुन्ने म क्षमा माग्छु। अनि आज हामी वर्सिपतिर हामी चाहिँ धन्यवादसँग हामी वर्सिप गर्नुपर्ने रहेछ भनेर त्यो बुझेको छु। अनि फेरि पनि सबैजनालाई म जय मसीह भन्न चाहन्छु। जय मसीह।
हालेलुया, हालेलुया। चर्को स्वरले भनेछ हालेलुया। निदाउने आत्माहरू हटाउनुपर्छ। आमेन।
येशूको नाममा,
येशूको नाममा शैतानको शक्तिलाई चाहिँ हामी चाहिँ घटाउनुपर्छ, परमेश्वरको शक्तिलाई उहाँको उपस्थितिलाई बढाउनुपर्छ।
येशूको नाममा।
फेरि म भनेछु ल एकचोटि हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वर तपाईँ मेरो बिचमा हुनुहुन्छ, उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ। अनि परमेश्वर तपाईँ मेरो बिचमा आउनुको लागि चाहिँ एकदमै खुसी हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको महिमा हामी गर्न आएको छौँ नि त, हामी त्यत्तिकै भेला भएको छैनौँ, उहाँलाई महिमा दिने बेला भएका छौँ। अनि मलाई विश्वास छ हामी सबैजना सन्चै छौँ। अनि यतिखेर सन्चो छैन भने पनि त्यो दुर्बलतालाई हामी जित्नेछौँ। आमेन, आमेन। हाम्रो रोगभन्दा धेरै चाहिँ परमेश्वरको रगत शक्तिशाली छ। आमेन। हाम्रो रोगको चाहिँ केही पनि हामीहरूको रोगको अगाडि चाहिँ परमेश्वरको चाहिँ रगत कति कति महान, कति कति शक्तिशाली। अनि त्यही हामीले आज हाम्रो जीवनमा जब क्लेम गर्छौँ नि, तब सबै थोक हटेर जाँदछ। अनि आराधनामा जानुभन्दा अगाडि यहाँ उपस्थित हुनुहुने हाम्रो आदर मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा हुनुहुन्छ, डिकन बुवा आमाहरू अनि मण्डली परिवार सबैलाई मेरो तर्फबाट अनि क्वायर झुन्डाबाट जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा गर्नको लागि हामी सबैजना तयार छौँ भन्ने मलाई विश्वास छ। अनि हामीले भजन सङ्ग्रह सुनिसक्यौँ है कि परमेश्वरको भवनमा जाँदा चाहिँ धन्यवाद साथ जाऊ भनेको छ है। अनि हामी कुन हृदय लिएर आउँदैछौँ यतिखेर है? बिहान बिहानै उठ्नु पऱ्यो भनेर एकदमै रिसरी आएको छौँ कि किनभने हुन्छ नि कहाँ जानुपर्ने थियो मेरो काम है तेरेको चर्च भन्दै आउँदैछौँ कि कुन पाराले आउँदैछौँ है? बिहान बिहानै रिसाएर आउँदैछौँ कि कुनै जे पनि कारणले होस्, अथवा एकदमै परमेश्वरलाई महिमा गर्छु आज चाहिँ भनेर त्यो हृदयमा राखेर, त्यो मनमा राखेर, त्यो दिमागमा राखेर आउँदैछौँ। हामीले आफूले आफूलाई सोध्नुपर्छ। यदि हाम्रो बिहान हामीले सोचे जस्तो भएन, परमेश्वरलाई दिन चाहेको जस्तो भएन भने पनि यतिखेरको समय चाहिँ हामीले के गर्नुपर्छ, आफूले आफूलाई नयाँ बनाउने समय आएको छ। आमेन। जब परमेश्वरको द्वारभित्र पस्छौँ नि हामी, त्यतिखेर आफूले आफूलाई हामीले नयाँ बनाउनुपर्छ। अनि किन भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, उहाँलाई हाम्रो हृदयभित्र भएको हुन्छ नि हरेक घिनलाग्दो कुरासित परमेश्वरलाई हामी राख्न सक्दैनौँ, परमेश्वरलाई दाज्न सक्दैनौँ हामी। अनि जबसम्म हामीले आफूले आफूलाई नयाँ बनाउँदैनौँ, जबसम्म हामीले आफूले आफूलाई पवित्र शुद्ध बनाउँदैनौँ, तबसम्म हामी परमेश्वरलाई हामी भित्र बोलाउन सक्दैनौँ है। किन भन्दाखेरि परमेश्वर चाहिँ एकदमै पवित्र, दाग नलागेको हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म पनि सक्षम छुइनँ, मैले पनि एकदम म चाहिँ एकदमै पापै नगरेर यसरी बोलेको पनि होइन, मेरो जीवनमा पनि हुन्छ है। म पनि बिहान बिहानै केही, मलाई पनि बिहान बिहानै रिस उठ्नु सक्छ, रिस उठ्छ पनि। तर पनि के हुन्छ, म प्रार्थना गर्छु, प्रभु म तपाईँको चरणमा जाने योग्य त छैन होला, तर मेरो पापद्वारा मलाई तपाईँले धुनुहोस्। अनि जब म तपाईँको आराधना गर्छु तपाईँको उपस्थितिले भर्नुहोस् भनेर म भन्दछु है। अनि त्यही कुरा हामीले आफूले भन्नु एकदमै जरुरी छ। किन भन्दाखेरि हामी सधैँभरि मानिस हौँ, हामी सधैँभरि एकदमै खुसियालीमा हुन सक्दैनौँ। कतिखेर हामीलाई के भइपर्छ, कतिखेर हामीलाई दुःख पर्छ, कतिखेर हामीलाई रिस उठ्छ, कतिखेर हामीलाई के भइपर्छ। तर परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ नि, तब हामी सबै थोकलाई जित्न सक्छौँ। हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि मलाई विश्वास छ तपाईँहरू एकदमै परमेश्वरलाई उचाल्नको लागि एकदमै जोसेर आउनुभएको छ भनेर। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँलाई चाहिँ हामीहरूले चाहिँ जति नै गर्दा पनि खासै गरी पुग्दैन। किन भन्दाखेरि जति उहाँको महानता छ नि, हामी त्यति परमेश्वरको निम्ति गर्नै सक्दैनौँ है। हामीहरूको त्यो क्षमता नै छैन।
तर पनि हामीसित जति छ हामी त्यति दिन सक्छौँ परमेश्वरको निम्ति। हालेलुया, हालेलुया। हुन्छ, अनि आउनुहोस्, हामी केही भजन कोरसहरू गाएर, केही भजनहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। अनि भजनको बोल रहेको छ, हजारौँ बन्धन तोडेर आएको छु म आज भन्ने। एकदमै हामीले बन्धनलाई तोडेर जब हामी यहाँ आइपुगिसकेका छौँ नि, जब हामी परमेश्वरको भवनभित्र आइपुगिसकेका छौँ नि, त्यसको मतलब हामीले त्यो बन्धनहरू तोडिसकेका छौँ। हालेलुया, हालेलुया। त्यो बन्धनहरू हामीले तोडिसकेका छौँ। अब स्वतन्त्र भएर परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। जसरी राजा दाउद स्वतन्त्र भएर परमेश्वरको महिमा गर्नुहुन्थ्यो नि, अब हामी त्यसरी नै परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी यो भजनहरू गाउनेछौँ, ताली बजाउनेछौँ सबैजनाले। हो हो, हात उठाएर भनेछौँ सबैले। हो हो, जरुरत छ। प्रभु, जसरी हामीलाई बाँच्नको निम्ति पानी भोजनको आवश्यकता हुँदछ, त्योभन्दा धेरै चाहिँ प्रभु तपाईँको आवश्यकता छ हाम्रो जीवनमा। त्योभन्दा धेरै चाहिँ तपाईँको उपस्थितिको प्रभु आवश्यकता हुन्छ हाम्रो जीवनमा। त्यो भोजन, त्यो पानीभन्दा धेरै चाहिँ तपाईँको उपस्थितिको, तपाईँको छुवाइको, तपाईँको प्रेमको प्रभु आवश्यकता हुन्छ हाम्रो जीवनमा। प्रभु, तपाईँ चाहिँ हाम्रो सहारा हुनुहुन्छ। ओ तपाईँ चाहिँ हाम्रो जिउने सहारा, ओ तपाईँ चाहिँ हाम्रो जिउने तरिका हुनुहुन्छ परमेश्वर। जब तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ प्रभु, हामी सबै थोक गर्न सक्छौँ, सबै थोकसित लड्न सक्छौँ। तर जब हामी तपाईँलाई गुमाउँछौँ हाम्रो जीवनमा चाहिँ प्रभु, हामीले हाम्रो जीवनलाई गुमाउँदछौँ, हाम्रो आत्मालाई गुमाउँदछौँ। जब तपाईँलाई प्रभु हामी प्राप्त गर्छौँ, हामीले चाहिँ कहिले नमर्ने जीवन प्राप्त गर्दछौँ। धन्यवाद तपाईँलाई। कोही छैन, हामी सबैले भनेछौँ, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ चाहिँ चाहेको। हामी सबैले मुख खोलेर कुरा भनेछौँ, परमेश्वरले आफ्नो उपस्थिति हाम्रो माझमा दिनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद पवित्र परमेश्वर, सारा सृष्टिको मालिक तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र येशू। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ।
धन्यवाद छ हाम्रो परमेश्वर।
यस, धन्यवाद परमेश्वर।
प्रभुलाई धन्यवाद
म स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ।
दिँदछ प्रभु, तपाईँलाई महिमा होस्।
प्रभु तपाईँ परमेश्वरले हामी मानिस जातिलाई चाहिँ यति मेहनत गरेर आफ्नै स्वरूपमा बनाउनु भएको छ।
प्रभु, तपाईँको स्तुति भएको छ प्रभु, भएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछ।
ओ तपाईँले हाम्रो आफ्नै स्वरूपमा बनाउनु भयो,
शान्तिको राजा
आफ्नो महिमाको निम्ति।
लागि।
ओ तपाईँलाई महिमा दिनको निम्ति तपाईँ परमेश्वरले हामीलाई बनाउनु भयो। अनि यस गरी प्रभु, यो समय जुन तपाईँले हामीलाई दिनुभएको छ, तपाईँको अगाडि आउँछौँ हामी, तपाईँलाई धन्यवाद गर्छौँ, तपाईँलाई हाम्रो हृदय सुम्पिन्छौँ, तपाईँलाई हाम्रो जीवन सुम्पिन्छौँ, तपाईँको आराधना गर्छौँ। तपाईँ चाहिँ महिमाको योग्य हुनुहुन्छ परमेश्वर, प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु, अरू कोही पनि छैन हाम्रो आराधनाको योग्य। हाम्रो सृष्टिकर्ता तपाईँ मात्र हुनुहुन्छ, हामीलाई उद्धार दिने पनि तपाईँ मात्र हुनुहुन्छ परमेश्वर। प्रभु तपाईँलाई हामी खोजी गर्छौँ, तपाईँको उपस्थिति हामी खोजी गर्दछौँ, तपाईँको छुवाइको खोजी गर्छौँ प्रभु। हामी सबैजना मिलेर तपाईँ परमेश्वरको नामलाई उचाल्छौँ। तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति र हाम्रो हृदयमा बोल्नुभएको निम्ति प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभु यसरी नै सदा सर्वदा हामी तपाईँको प्रशंसा गर्नेछौँ। प्रभु हाम्रो जीवन रहन्जेल हामी तपाईँको त्यो क्रुसलाई बोकेर हिँड्नेछौँ, तपाईँको महिमा गर्दै, तपाईँको प्रशंसा गर्दै, तपाईँलाई आदर, तपाईँलाई इज्जत दिँदै प्रभु धन्यवाद तपाईँलाई। यो समय तपाईँले हामीलाई दिनुभयो प्रभु, तपाईँको चरणमा हामी आउन सक्यौँ, त्यसको निम्ति पनि प्रभु हामी तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ।
Thank you. धन्यवाद। Thank you, Lord. Praise you, glory.
प्रभु तपाईँलाई हामी धन्यवादको शब्द बाहेक अरू केही कुरा दिन सकिँदैन।
ठुलो परमेश्वर।
त्यसैले प्रभु, यो समय जुन तपाईँले हामीलाई दिनुभएको छ, हामी हाम्रो हृदयको द्वारहरू खोलेर तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँलाई स्वागत गर्छौँ हाम्रो हृदयमा। धन्यवाद परमेश्वर। प्रभु, सबैद्वारा तपाईँलाई नै महिमा भएको होस् भन्दै बाँकी समय तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन,